गाइस, मेरो प्यारो प्यारो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियो अनि भ्लगमा। म चाहिँ आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आज चाहिँ के को बारेमा भ्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ नर्मल्ली ऱ्यान्डम भ्लग हुनेवाला छ। अनि मम्मी चाहिँ नेपालगञ्ज चेकअपको लागि जानुभएको छ। त्यही बेलामा चाहिँ मैले आउने बेलामा एउटा गिटार ल्याइदिन भनेको छु। मैले कुन कम्पनीको गिटार लिएँ त भनेर थाहा पाउनको लागि हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र मैले चाहिँ गिटारको अनबक्सिङ भिडियो पनि बनाउनेवाला छु, त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। अनि यहाँ चाहिँ लाइन गएको छ, के अरे हिजो रातिदेखि चाहिँ लगातार पानी परेको छ, हावा हुरी बतास पानी पनि नेक्स्ट लेभलको पानी परेको छ। अनि हजुरहरूकोतिर पनि परिरहेको होला। अहिले चाहिँ पानी नेपालको धेरै ठाउँमा परिरहेको छ र त्यही भएर लाइन पनि गएको छ। अनि त्यही भएर आजको दिन चाहिँ निकै बोरिङ चलिरहेको छ मेरो चाहिँ। अनि त्यसपछि धन्न 5-6 वटा भिडियो भरि डाउनलोड गरेको थिएँ र हेर्न भएको छ अलिअलि। अनि त्यसपछि यहाँ पानी परेर बाहिरको माहौल चाहिँ यस्तो रहेको छ। यहाँबाट चाहिँ जालीबाट अलि देखिएन। गाइज, म चाहिँ बस्दा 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 वाक्क दिक्क प्याक्क भइसकेँ। त्यही भएर चाहिँ म हाम्रो राप्ती पुलतिर घुम्न जाँदैछु। यसो नआएको पनि धेरै भयो, कस्तो भएको रहेछ हेर्न पनि हुन्छ अनि हजुरलाई पनि देखाउँछु। फाइनली लाइन चाहिँ आइसकेको छ। म चाहिँ अब जान्छु राप्ती पुलतिर। गाइज, हाम्रो राप्ती पुल चाहिँ आउन लाग्यो है त। मलाई चाहिँ यता आउँदाखेरि छुट्टै किसिमको आनन्द आउँछ, किनभने हेर्न सक्नुहुन्छ यस्तो हरियाली यति राम्रो छ। त्यही भएर चाहिँ मलाई यता आउन निकै राम्रो लाग्छ। हजुरहरूलाई चाहिँ मैले भन्न बिर्सेछु, हाम्रो सिसनियाको राप्ती पुल चाहिँ नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज पनि हो। त्यसैले हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। फाइनली हाम्रो राप्ती पुल चाहिँ आइसकेको छ होइन, हाम्रो नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज, हाम्रो सिसन्नेको राप्ती पुल। यो पुलले चाहिँ हाम्रो के अरे सिसनियालाई र महदेवालाई जोड्ने गर्छ। पहिला चाहिँ यो पुल नआउँदाखेरि चाहिँ यहाँ धेरै स्ट्रगल गर्नु पर्थ्यो, पारीको मान्छे वारी आउन, वारीको मान्छे पारी जानलाई। यो पुल बनेर चाहिँ निकै सहज भइरहेको छ, सहज भएको छ यहाँको बासिन्दाहरूलाई चाहिँ। हामी पनि पहिले यहीँ सड्की सिसन्ने यतै कता बस्थ्यौँ, मलाई चाहिँ अहिले ठ्याक्क थाहा भएन। त्यति बेला चाहिँ मेरो मम्मीले भन्नुभएको कि यहाँबाट पुरा दाउरा ल्याउन बर्खाको समयमा यत्रो यो खोला तरेर जानु पर्थ्यो अरे। त्यति बेला चाहिँ निकै रिस्की हुन्थ्यो अरे कि पुरा मान्छेहरूलाई बगाउन सक्ने त्यस्तो सम्भावना हुन्थ्यो। अनि अहिले चाहिँ यो पुल बनेर निकै सहज भएको छ। यो चाहिँ हाम्रो नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज पनि हो। हाम्रो केपी बा आएर उद्घाटन पनि गर्नुभएको थियो यो ब्रिजको चाहिँ। सुरुमा त अरू ठाउँको प्रमोट गर्नुभन्दा पहिले आफ्नो ठाउँको प्रमोट गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ म सुरु सुरुमा चाहिँ आफ्नै ठाउँलाई प्रमोट गर्दैछु। स्टार्टिङतिर भएर होला मलाई चाहिँ खासै बोल्न पनि आउँदैन, जस तसो एडजस्ट गर्नु होला। गाइज, फेरि पानी पर्न लाग्यो, अलिअलि सिमसिम सिमसिम पानी परिरहेको छ। धन्न छाताभरि ल्याएर आएको रहेछु बुद्धि लगाएर। हाम्रो यो चाहिँ कति किलोमिटर छ भनेर पनि मैले हजुरलाई भन्छु है त, त्यहीँ गएर देखाएर। यो चाहिँ बर्खामा चाहिँ ठुलो पानी आउँछ यहाँ चाहिँ। अहिले भरि पानी चाहिँ रहेनछ, तर बर्खामा भरि भयङ्कर पानी आउँछ यहाँ। अनि यहाँ चाहिँ कुनै केमा हो, यतातिर मेला पनि लाग्ने गर्छ। को लम्बाइ चाहिँ टोटल 865.42 मिटर रहेछ। यहाँ चाहिँ बस्नको लागि यस्तो टहरो पनि बनाइएको रहेछ हेर्न। पुल चाहिँ लास्टै लामो छ, लास्टै लामो छ पुल चाहिँ। म चाहिँ पुलको लास्टसम्म चाहिँ लास्ट पोइन्टसम्म चाहिँ जान्छु, हजुरहरूलाई देखाउँछु। चाहिँ के लेखेको रहेछ यहाँ पनि हेरिहालौँ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा दाङ जिल्लाको गढवा गाउँपालिका महदेवा र राप्ती गाउँपालिका साथ छड्की सिसनिया जोड्ने राप्ती नदी पुलको समुद्घाटन सुसम्पन्न भयो। यहाँ चाहिँ केपी ओलीको केपी कोले फोड्दैछ। हाम्रो देशको नेताहरूलाई देख्दा चाहिँ नाम मात्रै होइन, उनीहरूको मुखै फोडिदिने जस्तो छ काम चाहिँ। तर के गर्ने, सकिँदैन रहेछ। सिमसिम सिमसिम पानी पर्दैछ, त्यही भएर चाहिँ मैले यहाँ छाता ओढेँ। चिसो हावा चलिरहेको छ, पुरा चिसो सिलेटो चलिरहेछ है। यो चाहिँ गाइज मलाई माफ गरिदिनु होला, किनभने चाहिँ मैले हजुरहरूलाई के अरे राम्ररी देखाउन पाएन घुम्न गएको बेलामा। अब घुम्न जान त गइहालेँ, मोबाइलमा चार्ज नहेरिकन गाह्रै छु।
Oh shit, man! Oh shit!
के अरे हिजोदेखि लाइन छैन, त्यही भएर बिच बाटोमा मोबाइल स्विच अफ भयो, त्यही भएर भिडियो गर्न पाएन धेरै। के गर्ने, माफ गरिदिनु है। उठबस गरौँ र
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
उठबस गर्न भन्नुहुन्छ भने गर्छु, फेरि गरौँ, नगर्ने नगर्ने भन्नुभयो, त्यही भएर गर्दैन। मलाई माया गर्नुहुन्छ थाहा छ मलाई, त्यही भएर उठबस नगर्ने भन्नुभयो, म गर्दैन। गर्ने भएपछि गर्छु है फेरि, म डरान्न। नगर्ने हवस् त। गाइज मम्मी चाहिँ लमाई आइसक्नु भयो अरे है त। लमाईबाट चाहिँ अब धेरै छैन, त्यही के अरे 12-13 किलोमिटर छ। अब चाहिँ मम्मी आउनुहुन्छ, मेरो गिटार पनि आउँछ। म चाहिँ अब बाटोमा लिन जान्छु मम्मीलाई, हेर्दै जानु होला है त। मम्मी आउनु भयो रे, मेरो गिटार आयो रे। गाइज मैले चाहिँ भन्नै बिर्सेछु, यो गिटार चाहिँ मैले किनेको गिटार चाहिँ क्याक्टस कम्पनीको हो। अनि यसलाई चाहिँ सुरुमा 10,500 भनेको थियो अरे, अनि पछिबाट चाहिँ मिलाएर त्यही 10,000मा आएछ। अनि अब सुरुमै किन्दाखेरि अब किन महँगो किन्न पऱ्यो र अब सानोबाट नै सिक्दै गएपछि पछि बरु ठुलो किन्ने भनेर अहिले चाहिँ सानै नर्मल गिटार किनियो। अनि यो चाहिँ मेरो फर्स्ट गिटार हो। गिटार त फर्स्ट गिटार त त्यो थियो, तर त्यो भएर सानोमा किनेको त्यत्तिकै त्यो डिजाइनको लागि मात्रै रहेछ। अनि फर्स्ट गिटार चाहिँ यही हो मेरो। आजको लागि भने चाहिँ यति नै, छोटो मिठो भयो होला भ्लग चाहिँ। अब फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको लागि भने बाई।